ओके, ऐकेबाट कन्टिन्यू गरौँ है। सो यसले रुल नम्बर 1 भाइलेट गरिहाल्यो होइन। माथिबाट फिल हुँदै आउनुपर्ने यो माथिल्लो लेभलमै के भयो, यो चिप्ल्यो, त्यो भएर यो अलमोस्ट कम्प्लिट बाइनरी ट्री भएन होइन। अब अर्को हेरौँ, यो थर्ड वान होइन, यो हेर्दाखेरि यहाँ हेर है, यसले रुल सेटिस्फाई गर्छ कि गर्दैन हेर्दै जाने। सुरुको लेभल कम्प्लिट छ, ठिक छ। त्यस पछाडिको लेभल पनि कम्प्लिट छ, यो पनि ठिक छ होइन। अब यहाँ हेर है, अब त्यस पछाडि लास्ट लेभलमा जाने। अब लास्ट लेभल हेर्दाखेरि यहाँ हेर, लेफ्टतिर हेर्दाखेरि फिल गरौँ, ठिक छ, यो पनि सेटिस्फाई गरौँ होइन। तर अर्को यहाँ हेर त, ई को चाइल्ड नभइकन एफ को चाइल्ड छ नि, भन्नुको मतलब रुल नम्बर 2 यसले के गर्यो, भाइलेट गर्यो। त्यो भएर यो स्ट्रिक्ट, यो अलमोस्ट कम्प्लिट बाइनरी ट्री होइन, यो भएन क्या। यो किन भएन भने लेफ्टतिर फिल नभइकन राइटतिर के भयो, फिल भयो नि त होइन। यस्तो हुनु भएन। अलमोस्ट कम्प्लिट बाइनरी ट्रीमा लास्ट लेभल खाली हुँदा हुन्छ, तर लेफ्टतिरबाट चाहिँ कम्प्लिट हुँदै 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 आउनु पर्यो। तर यहाँनिर लेफ्टतिर कम्प्लिट नभइकन राइटतिर कम्प्लिट गर्न खोजेको छ, त्यो भएर यो बाइनरी ट्री चाहिँ अलमोस्ट कम्प्लिट बाइनरी ट्री होइन होइन। तर यो स्ट्रिक्ट बाइनरी ट्री भयो कि भएन? यहाँ हेर है, स्ट्रिक्ट बाइनरी ट्री भयो। किन भयो भने कुनै पनि नन लिफ नोडको दुईटा पेरेन्ट, दुईटा चाइल्ड त छ नि त यसमा होइन। जस्तो डीको पनि दुईटा चाइल्ड छ, एफको पनि दुईटा चाइल्ड छ, त्यो भएर स्ट्रिक्ट बाइनरी ट्री चाहिँ भयो, तर अलमोस्ट कम्प्लिट बाइनरी ट्री चाहिँ भएन होइन। कम्प्लिट बाइनरी ट्री त हुने कुरै भएन होइन। यो बुझ्ने है यसरी। यहाँ हेर, अर्को पिक्चर हेर्दाखेरि यो अलमोस्ट कम्प्लिट बाइनरी ट्री भयो कि भएन? यहाँ हेर, यो भयो। किन भयो भने लेभल हेर त, लास्ट लेभलभन्दा माथिको सबै लेभलहरू कम्प्लिट छ र लास्ट लेभलमा पनि के छ, खाली त छ, तर खाली हुँदा पनि लेफ्टतिर फिल भएर आएको छ। त्यो कारणले गर्दा लेफ्टतिर फिल भएको कारणले गर्दाखेरि यो अलमोस्ट कम्प्लिट बाइनरी ट्री हो होइन। स्ट्रिक्ट बाइनरी ट्री पनि भयो, अलमोस्ट कम्प्लिट बाइनरी ट्री पनि भयो। स्ट्रिक्ट किन भयो? किन भयो भने पेरेन्टको दुईटा चाइल्ड त छँदैछ, त्यो कारणले गर्दा स्ट्रिक्ट र अलमोस्ट कम्प्लिट बाइनरी ट्रीको रुल पनि के गर, सेटिस्फाई गर होइन। स्ट्रिक्ट बाइनरी ट्रीमा प्रत्येक पेरेन्टको दुईटा चाइल्ड कम्पलसरी हुनै पर्यो, कम्प्लिट बाइनरी ट्रीमा सबै फिल हुनै पर्यो, कम्प्लिट हुनु पर्यो सबै लेभलहरू, र अलमोस्ट कम्प्लिटमा के हुनु पर्यो, लास्ट लेभलभन्दा माथिको सबै लेभल कम्प्लिट हुनु पर्यो र लास्ट लेभलमा पनि के हुनु पर्यो, लेफ्टतिरबाट फिल हुँदै आउनु पर्यो। यो तिनवटा टाइपको बाइनरी ट्री छ। यो तिमीहरूलाई इक्जाममा पनि सोध्छ, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो होइन, टाइप्स अफ बाइनरी ट्री भनेर। सजिलै छ, यो इक्जाम्पलहरू देखाएर यसलाई एक्सप्लेन गर्नुपर्छ। अब नेक्स्टमा बाइनरी ट्रीलाई कसरी रिप्रेजेन्ट गर्ने, अघि मैले भने नि डब्लु लिङ्क लिस्ट हामीले युज गर्नुपर्छ यसको लागि होइन, किनभने एरेबाट रिप्रेजेन्ट गर्न त पोसिबलै छैन, सकिहाल्यो होइन, नन लिनियर डेटा स्ट्रक्चर हो। त्यो कारणले गर्दाखेरि डब्लु लिङ्क लिस्ट युज गरेर हामी यसलाई रिप्रेजेन्ट गर्छौँ। र डब्लु लिङ्क लिस्ट युज गरेर कसरी रिप्रेजेन्ट गर्ने भने डब्लु लिङ्क लिस्टले जहिले पनि के गर्छ, दुईटा एड्रेस राख्छ, प्रत्येक नोडले दुईटा एड्रेस राख्छ होइन। लेफ्टतिरको नोडको एड्रेस पनि राख्छ, राइटतिरको नोडको एड्रेस पनि राख्छ। सेम त्यसरी नै हामीले युज गर्ने हो होइन। जस्तो फर इक्जाम्पल एउटा नोडमा लेख्दैछु भने त्यो नोडको दुईटा चिल्ड्रेन हुन्छ बाइनरी ट्रीमा, त्यही हो नि त, दुईटा भन्दा बढी चिल्ड्रेन त हुँदैन। त्यो भएर लेफ्टतिरको चिल्ड्रेन नोडको एड्रेस पनि राखेको हुन्छ होइन, र राइटतिरको नोडको एड्रेस पनि राखेको हुन्छ। कसरी राख्ने भने अब एड्रेस राख्नको लागि त पोइन्टर चाहियो होइन, त्यही डब्लु लिङ्क लिस्ट त हो। डब्लु लिङ्क लिस्ट युज गर्ने, कसरी युज गर्ने, त्यो अस्तिकै जस्तो, अस्ति हामीले लिङ्क लिस्टमा पढे जस्तो होइन। स्ट्रक्ट बी नोड भन्यो, यो नाम जे लेखे पनि हुन्छ, स्ट्रक्चरको नाम हो। इन्ट इन्फो भनेको यो डाटा हो होइन, यो डाटा अब जति इन्सर्ट गरे पनि भयो हामीले ट्रीमा होइन, त्यो डाटा रिप्रेजेन्ट गर्छ। र यो नेस्टेड स्ट्रक्चर मैले क्रिएट गरेँ होइन, र यसले के राख्छ, एड्रेस राख्ने काम गर्छ। एस्ट्रिक लेफ्टले लेफ्टतिरको नोडको एड्रेस राख्छ भने एस्ट्रिक राइटले राइटतिरको नोडको के गर्छ, एड्रेस राख्ने काम गर्छ होइन। Asterisk left, asterisk right, left sub ट्रीको right सब ट्रीको के गर्नुपर्छ, एड्रेस राख्नुपर्छ होइन। लेफ्ट ह्यान्ड साइडतिरको नोडको एड्रेस राख्नुपर्छ, राइट ह्यान्ड साइडतिरको। त्यो भएर एस्ट्रिक लेफ्टले लेफ्ट ह्यान्ड साइडतिरको एड्रेस राख्छ नोडको एड्रेस, र राइटले के गर्छ, एस्ट्रिक राइटले राइट ह्यान्ड साइडतिरको एड्रेस राख्ने काम गर्छ होइन। रुट इक्वल टु नल होइन, यो सुरुमा रुट कति हुन्छ नल हुन्छ, पछाडि इन्सर्ट गर्दै गएपछि हामी के गर्छौँ रुटको भ्यालु चेन्ज गर्दै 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 जान्छौँ होइन। किनभने रुट त अब चेन्ज हुन्छ नि त, नेक्स्टचोटि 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 जाँदाखेरि रुट चेन्ज हुन्छ। त्यो कारणले गर्दाखेरि स्टार्टिङमा रुटको भ्यालु नल हुन्छ, पछाडि डेटा इन्सर्ट गर्दै गएपछि यो रुटको भ्यालु पनि हामीले चेन्ज गर्नुपर्छ होइन। डब्लु लिङ्क लिस्ट हो, दुईटा एड्रेस राख्नको लागि यसले के गर्यो लोकेसन क्रिएट गर्यो होइन। लोकेसनमा लेफ्ट ह्यान्ड साइडतिर के राखिन्छ, लेफ्ट ह्यान्ड साइडतिरको नोडको एड्रेस राखिन्छ भने राइट ह्यान्ड साइडको लोकेसनमा राइट ह्यान्ड साइडतिरको एड्रेस राख्ने काम गरिन्छ। बीको दुईटा चिल्ड्रेन छ भने लेफ्ट ह्यान्ड साइडतिर लेफ्ट चिल्ड्रेनको राखिन्छ, राइट ह्यान्ड साइडतिर राइट चिल्ड्रेनको राखिन्छ। यो सीको पनि दुईटा चिल्ड्रेन छ, लेफ्ट राइटको एड्रेस हामीले राख्यौँ र डिइएफजीको छैन होइन, यसको चिल्ड्रेन छैन, चिल्ड्रेन छैन भने /0 अथवा नल अथवा जे राखे पनि भयो होइन। /0 भनेको नल हो होइन। त्यो भएर जब चाइल्ड छ भने त्यो चाइल्डको एड्रेस राख्ने कन्सेप्ट सजिलो छ होइन। पेरेन्टले चाइल्डको के गर्छ एड्रेस राख्ने काम गर्छ। लेफ्ट चाइल्डको लेफ्टपट्टि एड्रेस राखिन्छ भने राइट चाइल्डको डब्लु लिङ्क लिस्टमा राइट ह्यान्ड साइडतिर के गरिन्छ एड्रेस राख्ने काम गरिन्छ। यसरी बाइनरी ट्रीलाई हामीले सी प्रोग्रामिङमा यसरी रिप्रेजेन्ट गर्न सक्छौँ होइन। यसको प्रोग्राम पनि लेख्नुपर्छ पछि होइन। अनि यसरी रिप्रेजेन्ट गर्ने यो आउन सक्छ इक्जाममा। सो ट्री ट्राभर्सल होइन, यो हेरौँ एकचोटि होइन। अब ट्राभर्स गर्नु भनेको हामीलाई थाहा छँदैछ होइन। Visiting each and every node exactly once in systematic manner होइन, यसको डेफिनेसन होइन। सबै नोडहरू भिजिट गर्नु एक्ज्याक्टली वान टाइम होइन, एकचोटि सबैतिर पुग्नु पर्यो, त्यसलाई भन्छ ट्राभर्स गर्नु होइन। मसँग एउटा बाइनरी ट्री छ भने त्यो भित्र भएको पेरेन्ट नोड, चाइल्ड नोड होइन, सबै के गर्नु पर्यो मैले भिजिट गर्नु पर्यो होइन। त्यो भिजिट गर्नको लागि चाहिँ भिजिट गर्ने टेक्निकलाई चाहिँ के भन्छ ट्री ट्राभर्सल टेक्निक भन्छ होइन। जब तिनवटा टेक्निकहरू छ ट्री ट्राभर्स गर्ने, हामीसँग pre order traversal, in order र पोस्ट अर्डर भन्ने तिनवटा टेक्निक्सहरू छ होइन। यो तिनवटा टेक्निक युज गरेर चाहिँ कुनै पनि ट्रीलाई चाहिँ के गर्न सकिन्छ ट्राभर्स गर्न सकिन्छ, सबै नोडहरूमा भिजिट गर्न सकिन्छ होइन। एकदम इम्पोर्टेन्ट छ टेक्निक्सहरू भयो होइन, पपुलर मेथड्सहरू भयो। सो प्री अर्डरमा के हुन्छ, इन अर्डरमा के हुन्छ, पोस्ट अर्डरमा के हुन्छ भनेर म बुझाउँछु होइन। यहाँ सुन है, प्री अर्डर ट्राभर्सलमा चाहिँ सुरुमा रुट भिजिट गर्ने, त्यस पछाडि लेफ्ट राइट भिजिट गर्ने। यहाँ सुन है, सजिलै छ कन्सेप्ट। रुट भिजिट गर्ने सुरुमा, लेफ्ट राइट त्यस पछाडि भिजिट गर्ने। इन अर्डरमा सुरुमा लेफ्ट भिजिट गर्ने, इन अर्डरमा लेफ्ट भिजिट गर्ने, अनि रुट भिजिट गर्ने, अनि राइट भिजिट गर्ने होइन। पोस्ट अर्डरमा लेफ्ट भिजिट गर्ने, राइट भिजिट गर्ने, अनि मात्रै रुट भिजिट गर्ने होइन। यो तिनवटा कन्सेप्टहरू छ, यसको बारेमा डिटेलमा अब हामी पढ्छौँ होइन। यहाँ लेखिदिएको छ मैले, सजिलो छ यो होइन, त्यस्तो डिफिकल्ट केही पनि छैन। प्री अर्डरमा अघि मैले भने जस्तै के हुने रहेछ, सुरुमा रुट भिजिट गरिन्छ, त्यस पछाडि लेफ्ट सब ट्री भिजिट गरिन्छ, त्यस पछाडि राइट सब ट्री भिजिट गरिन्छ होइन। हाम्रो रुट भनेको के हो, ए हो, यो बुझ्ने। लेफ्ट सब ट्री भनेको रुटदेखि लेफ्ट ह्यान्ड साइडतिरको सबै के हो, लेफ्ट सब ट्री हो। राइट ह्यान्ड साइडतिरको के हो, राइट सब ट्री हो। भन्नुको मतलब सुरुमा रुट हेर्ने र रुटबाट लेफ्टतिर जाने र लेफ्ट ह्यान्ड साइडतिर सबै भिजिट गरिसके पछाडि कहाँ जाने, राइट ह्यान्ड साइडतिर जाने होइन। यहाँ है, pre order traversal of non empty binary tree is defined as follows. Non empty binary tree भनेको के हो भने binary tree which is not empty होइन, किनभने इम्टी छ भने ट्राभर्स गर्नै परेन, केही आइटम्सहरू छैन भने त्यो किन भिजिट गरिराख्नु पर्यो होइन। त्यो भएर जब हामीसँग नोड्सहरू एभाइलेबल छ त्यतिखेर भिजिट गर्नु पर्यो। भिजिट गर्ने रुल चाहिँ के रहेछ भने भिजिट the root node होइन, रुट नोड सुरुमा भिजिट गर्ने, लेफ्ट सब ट्री भिजिट गर्ने त्यस पछाडि र राइट सब ट्री भिजिट गर्ने, रुट लेफ्ट राइट, यो बुझ्ने है। प्री अर्डर भनेको root left right, in order भनेको सुरुमा लेफ्ट त्यस पछाडि रुट, रुट बिचमा हुन्छ इन अर्डरमा, ठिक छ। त्यस पछाडि पोस्ट अर्डरमा चाहिँ के हुन्छ, रुट लास्टमा हुन्छ, लेफ्ट राइट रुट हुन्छ होइन। यसरी भिजिट गर्ने। यहाँ है, यो एउटा बाइनरी ट्री छ। अब सबै नोडहरू भिजिट गर्दा कसरी भिजिट हुने भयो यहाँ है, सुरुमा ए, किनभने रुट लेफ्ट राइट हो, सुरुमा ए भिजिट गर्ने, सुरुमा रुट भिजिट गर्ने, रुट भिजिट गर्ने बित्तिकै अब लेफ्ट सबट्रीतिर जाने होइन। अब लेफ्ट ह्यान्ड साइडको सबै नोडहरू भिजिट गर्ने, तर भिजिट गर्दाखेरि रुल चाहिँ त्यही हो। फेरि सुरुमा रुटमा जाने, त्यस पछाडि लेफ्टमा जाने, त्यस पछाडि राइटमा जाने। यहाँ है, ए त्यस पछाडि बी होइन। बीमा किन गएँ भने म, किनभने बी भनेको रुट हो होइन, डाइरेक्ट चाइल्डमा जानु भएन होइन, रुटमा गएर अनि लेफ्ट राइटमा जाने हो नि त। त्यो भएर एबाट बीमा गइयो होइन, किनभने ए को चाइल्ड के भयो? बी भयो होइन। लेफ्टमा गइयो, लेफ्ट सब ट्री हेर्ने सुरुमा लेफ्टतिरको सक्ने अनि मात्रै राइटतिर जाने। यहाँ है, एबाट बीमा गइयो होइन, बीबाट डीमा गइयो होइन, बीबाट डी, किनभने रुटबाट कहाँ जानु पर्यो? लेफ्टमा जानु पर्यो अनि राइटमा जानु पर्यो। लेफ्ट सकेर मात्रै राइटमा जाने, बुझ्ने? रुट लेफ्ट सक्ने अनि राइटमा जाने। यहाँ है, बीबाट डीमा गइयो। अब डीबाट ई भिजिट गर्दा हुन्थ्यो नि, तर ई भिजिट किन गरिएन भने लेफ्ट सकेर मात्रै राइटमा जाने छ नि त हाम्रो रुल होइन। त्यो कारणले गर्दा एबाट बीमा गइयो, बीबाट डीमा गइयो, अब लेफ्टै सक्नु पर्यो सुरुमा। डीबाट एचमा गइयो अनि आईमा गइयो होइन, त्यस पछाडि ईमा गइयो, त्यस पछाडि अब लेफ्ट सबट्री त सकियो, अब राइट सबट्रीमा जाने। राइट ह्यान्ड साइडतिर जाँदाखेरि सुरुमा रुटमा जाने भनेको मतलब सीमा जाने, सीबाट एफमा जाने, एफबाट जीमा जाने होइन। यसरी सबै नोड्सहरू हामीले के गर्न सक्छौँ? ट्राभर्स गर्न सक्छौँ। यहाँ है, एबाट बीमा रुट लेफ्ट राइट हो नि त, त्यो भएर सुरुमा रुट भिजिट गर्ने ए, त्यस पछाडि लेफ्टमा जाने बी, लेफ्ट सक्ने बीबाट डी, डीबाट एचआई होइन। यहाँ हेर, लेभल सकने फेरि तलसम्म पुगेर होइन, एचआई जाने, त्यस पछाडि ईमा जाने। यो सबै सकिएपछि अब राइटतिर जाने। राइटतिर जाँदाखेरि के छ? सुरुमा सी भिजिट गर्ने, त्यस पछाडि एफ र जी भिजिट गर्ने होइन। अब सी प्रोग्रामिङबाट हामीले गर्दाखेरि चाहिँ कसरी गर्न सक्ने रहेछ भने यहाँ है, अब फङ्सन कल गर्दाखेरि यही रुट हामीले पठाउनु पर्यो फङ्सन कल गर्दाखेरि होइन, रुटको एड्रेस पठाउनु पर्यो, किनभने रुट कहाँनिर छ भन्ने पठाउनु पर्यो नि त होइन। त्यो भएर रुटको एड्रेस हामी पठाउँछौँ होइन। कल गर्दाखेरि सजिलै छ, यो रुटको एड्रेस आउँछ फङ्सनमा। यहाँ हेर है, भोइड प्रिअर्डर भनेर फङ्सन बनाएको छ, यहाँ आउँछ त्यो रुटको एड्रेस र यही रुटको एड्रेसबाट के हुन्छ? ट्राभर्स हुन थाल्छ होइन। Root not equal to null, मैले कन्डिसन किन चेक गरेँ भने रुटै नल छ भने मैले ट्राभर्स गर्नै परेन होइन, भिजिटै गर्नु परेन, किनभने खाली छ भने त के भिजिट गर्नु। त्यो भएर not equal to नल हुन्जेलसम्म होइन, रुट जबसम्म नल हुँदैन तबसम्म भिजिट गर्दै जाने, भिजिट गर्दै जाने। भिजिट गर्दा के छ? सुरुमा रुटलाई प्रिन्ट चाहिँ हामी रुटलाई गर्छ है जहिले पनि, यो नबिर्सिने, सजिलै छ कन्सेप्ट होइन। रुटको इन्फोलाई प्रिन्ट गर्ने, डिस्प्ले गर्ने र रिकर्सिभली यो फङ्सनलाई फेरि कल गर्ने होइन। किन कल गर्नु पर्यो भने अब यस्तो नोड्सहरू त हामीसँग धेरैवटा हुन्छ नि त, त्यो कारणले गर्दाखेरि रिकर्सिभली यसलाई कल गर्दै जाने होइन। प्रिअर्डर रुटको लेफ्ट एड्रेस पठाउने हो नि त, रुटको लेफ्ट पठाउने होइन। अनि प्रिअर्डर रुटको राइट, सुरुमा रुट भिजिट गर्ने, त्यस पछाडि लेफ्ट भिजिट गर्ने, त्यस पछाडि राइट भिजिट गर्ने होइन। यसरी रिकर्सिभली कल गर्दाखेरि चाहिँ काम गर्छ र प्रिअर्डर ट्राभर्सल हुन्छ भनेर तिमीहरूले बुझ्ने। सुरुमा रुट, त्यस पछाडि लेफ्ट, त्यस पछाडि राइट होइन। लेफ्टतिरको सक्ने अनि राइटतिर जाने होइन। सबै जति पनि सबट्रीहरू बनिन्छ त्यो सबै सबट्रीको लागि रुल भनेको एउटै हो होइन। बाइनेरी ट्रीमा इन अर्डरमा के हुन्छ? सुरुमा लेफ्ट भिजिट हुन्छ, त्यस पछाडि रुट भिजिट हुन्छ, राइट भिजिट हुन्छ होइन। सुरुमा लेफ्टमा जाने, त्यस पछाडि रुटमा जाने, त्यस पछाडि राइटमा जाने। यहाँ है, अब डाइरेक्ट सुरुमै रुटमा नजाने, सुरुमा लेफ्टमा जाने। अब लेफ्ट पनि कहाँ जानु पर्यो भने यहाँ सबैभन्दा तल जानु पर्यो होइन, किनभने माथिबाट गर्ने होइन। यहाँ है, तलबाट सक्दै ल्याउने हामीले। एच यहाँ है, लेफ्ट रुट राइट भन्नुको मतलब सुरुमा एच भिजिट गरियो, अब रुट भिजिट गर्ने डी, डी हो नि त रुट होइन, डी। त्यस पछाडि कुन भिजिट गर्नु पर्यो? आई, किनभने आई भने यो हाम्रो राइटमा छ होइन, त्यो भएर I visit गर्ने। आई पछाडि कुन भिजिट गर्ने? अब यो लेफ्ट डी त भिजिट गरिसकेको छ, अब कुन भिजिट गर्नु पर्यो? रुट भिजिट गर्नु पर्यो होइन। लेफ्ट रुट राइट हो नि त, त्यो भएर लेफ्ट भिजिट गरिसकेको छ, अब रुट भिजिट गर्ने बी, बीबाट राइट भनेको के छ? ई। ई भिजिट गर्ने गऱ्यो, होइन? अब गरिसके पछाडि यहाँ आएर यहाँसम्म अब सकियो, यो लेफ्ट भयो। अब रुटमा जाने। रुट भनेको के छ? ए। एमा गयो। एमा गइसकेर अब रुट, अब राइटमा जाने, होइन? अब राइटमा जाँदाखेरि अब विचार गर्ने यहाँनिर, यहाँ हेर है, राइटमा जाँदाखेरि अब यहाँ गइयो भने त, सीमा गइयो भने त रुटमा गइन्छ नि। अब रुटमा त जानु भएन फेरि, किनभने हाम्रो रुल के छ? सुरुमा लेफ्टमा जाने अनि मात्रै रुटमा जाने हो नि त। त्यो भएर एबाट डाइरेक्ट सी रुटमा नजाने, यहाँ एबाट एफमा जाने, लेफ्टमा जाने अनि रुटमा जाने, सीमा जाने अनि मात्रै कहाँ जाने? जीमा, राइटमा जाने, होइन? यसरी इन अर्डर ट्राभर्सल हामीले गर्न सक्छौँ। यहाँ हेर, कहाँ कहाँ जानुपर्ने रहेछ भने लेफ्ट रुट राइटमा जाँदाखेरि लेफ्टमा जाने, लेफ्टबाट सुरु गर्ने सबभन्दा सुरुमा एजबाट, एचडिआई लेफ्ट रुट राइट, यहाँ हेर है। त्यस पछाडि यो लेफ्ट त सकियो, अब रुटमा जाने बी, बीबाट राइटमा जाने ई, ठिक छ? यहाँसम्म सकियो। अब यो बीसम्म हामीले सकियो, यो लेफ्ट सकियो। अब रुटमा जाने ए, रुट, अब राइटमा जाने हो नि त। राइटमा जाँदाखेरि यो सीमा गइयो, सीमा जान पाइएन, होइन? किन पाइएन भने सीको फेरि चाइल्डहरू छ नि त, यो त रुट भयो, रुटमा जानु भएन यहाँ आएर। त्यस पछाडि एबाट एफमा जानु पर्यो, होइन? एफबाट सीमा जानु पर्यो अनि मात्रै जीमा जानु पर्यो। इन अर्डर ट्राभर्सलले यसरी काम गर्छ यहाँ है। अब सी प्रोग्रामिङबाट हामीले अहिलेकै जस्तो सेम टु सेम, तर के गर्नु पर्यो? सुरुमा रिकर्सिभली फङ्सन कल गर्नु पर्यो, होइन? इन अर्डर भनेर रुटको लेफ्ट अनि यसरी रुट राइट भनेर कल गर्नु पर्यो, होइन? अब लाइनै गयो, अब स्टप गर्ने।